जय श्री राधे, जय श्री श्याम।
भक्तवृन्द, आज म हजुरहरूको निमित्त असार महिनाको कृष्ण पक्षको एकादशी तिथिको जुन महात्म्य रहेको छ र यो महात्म्यको सम्पूर्ण कथाहरू जस्तो प्रकारको रहेको छ त्यस्तै प्रकारको हजुरहरू समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई जय श्री राधे, जय श्री श्याम। समादरणीय दर्शकवृन्द, आज म हजुरहरू समक्ष जति पनि एकादशी व्रत गर्ने व्रतालुहरू हुनुहुन्छ हजुरहरूको निमित्त जसले आफ्नो नजिकै जुन स्थानमा कथा श्रवण गर्न पाउनुहुन्न उहाँहरूले अवश्य पनि श्रवण गर्नुहोला। भनिएको छ एकादशीको निकै ठुलो महत्त्व छ, कस्तो प्रकारको रहेको छ, के के गर्नुपर्छ, यी सम्पूर्ण कुराहरूको जानकारी म हजुरहरू समक्ष यहाँ प्रस्तुत गर्न गइरहेको छु। सबैलाई एकमुष्ट साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। दर्शकवृन्द, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय, एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई भगवानको विशेष रूपको कृपा प्राप्त भइरहन्छ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु म हजुरहरूलाई अब आजको यो सम्पूर्ण तिथिमिति पञ्चाङ्गको बारेमा के छ त, यसको पञ्चाङ्ग कहिले गर्ने व्रत भन्ने विषयमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो एकादशी 2 दिन परेको छ दर्शकवृन्द। जस प्रकारले भन्ने हो भने 7 गते शनिबार पनि एकादशी रहेको छ र 8 गते पनि रहेको छ। 7 गते शनिबार स्मार्तहरूको योगिनी एकादशी व्रत भनेर लेखिएको छ पात्रोमा भने, अनि 8 गते आइतबारको दिन वैष्णवहरूको एकादशी व्रत भनेर लेखिएको छ। अब कुन दिन एकादशी गर्ने त भन्दा विशेष गरी हजुरहरूले द्वादशी युक्त एकादशी नै लिन अत्यन्तै उत्तम रहन्छ। किनभने द्वादशी युक्त एकादशी भनेको भगवानको अत्यन्तै दुर्लभ एकादशी हो। हजुरहरूले कथा श्रवण गर्नुभएको होला, भागवत आदिमा कथा आउँछ, जो अम्बरीश महाराज हुनुहुन्थ्यो उहाँले पनि एकादशीको व्रत थियो, तर लेखिएको छ द्वादशी व्रतम भनेर। किन त भने द्वादशी युक्त एकादशी व्रत नै उहाँले गर्नुहुन्थ्यो सदैव। त्यही भएर हजुरहरूले पनि द्वादशी युक्त एकादशी व्रत गर्नुहोला, जो आइतबार 8 गते रहेको छ। अब यो एकादशीको महत्त्व कस्तो छ त भन्दाखेरि यो एकादशी भनेको योगिनी एकादशी। योगिनी भनेको जोड्ने, एकअर्कालाई जोड्ने, यानि कि भगवान र भक्तलाई जोड्ने एउटा माध्यम जुन छ त्यसलाई योगिनी भनिन्छ। योग भनेको जोड हो। जुन योगिनी भनेको कस्तो त योग भनेको भन्दाखेरि एकाकार गर्नु, भगवान समक्ष एकाकार गर्नु अथवा मानवीय मन लगायत एकादश इन्द्रियहरू 6वटा शत्रुहरूलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाउनु, भगवानको चरणमा अर्पण गर्नु नै योग हो, योगिनी हो। र यो योगिनी एकादशीको व्रत गर्नाले बताइएको छ 88,000 ऋषिहरूलाई भोजन गराएको, 88,000 ब्राह्मणहरूलाई, 88,000 गरिब दुखीलाई भोजन गराएको फल प्राप्त हुन्छ। साथै हजारौं गाई दान गरेको सम्मानको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यही भएर दर्शकवृन्द, हजुरहरूले पनि यो एकादशी व्रत अवश्य पनि गर्नुहोला, जुन व्रत गर्नाले सम्पूर्ण मनोकामना मनोइच्छाहरू हजुरहरूले पुरा गर्नुहुनेछ। दर्शकवृन्द, अबको समय म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु एकादशी व्रतको बारेमा, जुन हामीले के गर्नुपर्ने, कस्तो प्रकारले व्रत गर्नुपर्छ भन्ने विषयमा अघिल्लो भिडियोमा प्रस्तुत गरेको छौँ। तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले अवश्य पनि हेर्नुहोला कस्तो प्रकारले व्रत गर्ने भन्ने। र अब म हजुरहरूलाई यो एकादशी व्रतको कथा जस्तो छ यहाँ पढेर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबैले मनलाई एकत्रित गर्दै भगवानको सेवामा मन अर्पण गर्दै, भगवानको चरणमा मन अर्पण गर्दै यो दिव्य कथा हजुरहरूले श्रवण गर्नुहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्री गोविन्दाय नमो नमः। कुनै भगवान श्री हरिको चरण कमलमा प्रणाम गर्दै केही समय हजुरहरूले पनि भगवानको ध्यान गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभारा भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरण पंकजम्। अविरल मद जल निवहं भ्रमर कुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री परमात्मने नमः। समादरणीय श्रद्धालु भक्तवृन्द, आफ्नो तन मन वचन वाणीलाई एकत्रित गर्दै मनमा उनै श्रीहरिको नाम स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र मन मनमा जप गर्दै आउनुहोस्, केही समय हामी भगवानको यो दिव्य कथालाई श्रवण गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कुनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले यो दिव्य कथा श्रवण गराइरहनु भएको छ। जुन दिव्य कथा भगवान विष्णुले भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराइरहनु भएको छ। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलायाम महात्म्यं वै श्रुतं मयाम आषाढ कृष्ण पक्षे तु किं नामैकादशी भवेत्। हे प्रभु, जुन ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्यता मैले श्रवण गरेँ। अब आषाढ महिनाको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ, हजुरले मलाई बताउनुहोस्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन प्रभु, जो मधु नाम गरेको राक्षसलाई जसले वध गर्न सक्षम हुनुहुन्छ प्रभु, यस्ता मधुसूदन प्रभु हजुरले मेरो जुन सामु सत्यको बारेमा बताउनुहोस्। श्री कृष्ण तब भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रत सर्वपापक्षयं करं भुक्ति मुक्ति प्रदायकम। हे राजन, जुन व्रतहरूमध्ये यो उत्तम व्रत तिम्रो सामुन्य म बताउन गइरहेको छु, ध्यान दिएर सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुखभोग र मरेपछि मुक्ति प्रदान गर्ने, यो भनेको आषाढस्य सिते पक्षे योगिनी नाम नामतः। यो भनेको योगिनी गरिएको नाम गरिएको एकादशी कृष्ण पक्षमा पर्दछन्, आषाढ महिनाको कृष्ण पक्षमा। हे नृप, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्दछ र संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पनि तार्न सनातन एकादशी हो। जगत्रय सारभूता योगिनी त नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं। हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा श्रवण गराउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पभटुको हेममालीति नामतः। जुन कुबेर नामले प्रसिद्ध अलकका अधिपति यानि कि राजा अत्यन्तै शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नाम गरेका थिए। ती हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिइन्। ती हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह गर्दथे र सधैँ कामले पीडित रहिरहन्थे। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो र पत्नीको प्रेममा टाँसिएर बिर्सियो। फूल ल्याउन कुबेरको दरबारमा ल्याउन गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवजीको पूजा गर्दथे। त्यस्तै एक दिन पूजा गर्ने ठाउँमा फूल देखेनन्। त्यस पछाडि हेममाली स्वभावेन रमते हि तया सह यक्षराट प्रत्युवाचाथ कालातिक्रमकोपित। हेममाली भन्ने आफ्नो घरमा आफ्नी पत्नीका साथै काम क्रीडा गरिरहेका थिए। अनि त्यो बेला फूल नआइपुगेकाले अत्यन्तै क्रोधित भएर यक्षराज कुबेरले अरू यक्षलाई भन्न लागे, हे यक्ष हो, हे त्यो दुष्ट हेममालीको कारणले अहिलेसम्म आइपुगेन, के कारणले आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर दरबारमा भन्न लागे। तब यक्षहरूले भने, वनिता कामुको गेहे रमते स्वच्छया नृप तेषां वाक्यं समाकर्ण कुबेर कोपपूरित। हे प्रभु, आफ्नी स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ प्रभु। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, त्यो फूल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर ल्याओ। तब जुन बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लगाएर त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई ढोग्यो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले भन्न लागे, जुन प्रकारले क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै कुबेर अब भन्न लाग्दछन्, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनाम अतो भव स्वीत्र युक्तो वियुक्त कान्तया सदा। हे दुष्ट दुराचारी, तैँले देवताको पनि अपमान गरेको छस्, त्यसकारण त जुन प्रकारले स्वीत्र नामको दुबीको रोगले युक्त तथा सधैँ स्त्री वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिरो र दुबी कोडले विरूप देह भएको छँदा अत्यन्तै दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै पायो, न त्यसलाई दिनमा नै सुख थियो, न त रातमा नै निन्द्रा लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भत भत पोल्दथ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हराएको थिएन। पातकेनाभिभूतोपि कर्म पूर्व मनुस्मरन् भ्रममाणस्ततो गच्छ हिमाद्रिं पर्वतोत्तम। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्काँदा हुँदा तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालय पुग्न लागे। तब त्यहाँ उनले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दा भए। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको रहेको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा पुग्न लागे। तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढेबाट भुइँमा पसारिएर ती ऋषिका दुवै चरणमा दण्डवत गर्न लाग्यो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेय मुनिले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाएर भन्न लाग्नुभयो। मार्कण्डेय उवाच, कस्माद् कुष्ठाभिभूतस्त्वां कुतो निद्यन्तरो यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमत। त कसरी कोडी भइस, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधे पछाडि तब उसले भन्न लाग्यो, हेममाल्युवाच यक्षराजस्यनुचरो हेममालीति नामत मानसात पुष्पनिचय मानियम प्रत्यहं मुने। हे यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। म मानस सरोवरबाट लिएर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउँदथेँ। त्यस्तै एक दिन मैले पूजाको समयमा ढिलो पनि फूल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलो भएँ। त्यसै कारण क्रोधले जुन कुबेरले हे मुनि मलाई श्राप दिनुभयो अनि म यस्तो सेतो कोडी भएँ र पत्नीसँग पनि वियोग भएँ। कहिलेको शुभ कर्मले गर्दा हे प्रभु हजुरको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छु। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा बक्सियोस् भने पछाडि अब मार्कण्डेय भन्न लाग्नुहुन्छ। त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यत अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम। हे मार्कण्डेय, जुन मार्कण्डेय मुनि भन्नुहुन्छ, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुराको पनि झुटो भनिनस्, त्यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु। जुन प्रकारले भन्नुहुन्छ, आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवम्। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर, त्यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरा सुनिसकेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दा भयो। तब मुनिले उसलाई उठाउनु भयो त त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले हेममालीले योगिनीको उत्तम व्रत गर्यो र त्यसै व्रतको प्रभावले फेरि देवरूपको हुँदा भयो अनि आफ्नी स्त्रीका साथ मिल्ने मौका पायो र उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजन, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले हजुरलाई बताएँ। 88 सहस्राणि द्विजान भोजयते तुयं तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नर। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्नाले मनुष्यले फल प्राप्त गर्दछ। महापाप प्रशमनी महापुण्य फल प्रदान शुचौ कृष्णो कृष्ण एकादशी ते कथिता योगिनी नृप। हे नृप, हे ठुला ठुला पापलाई पनि नाश पार्न सक्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने यो अषाढ कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा मैले तिमीलाई बताएँ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो। सोही कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले वर्णन गर्नुभयो र यहाँ पनि हामीले उनी भगवान श्री हरिमा मन लागोस्, चित्त लागोस् भन्ने कामनाका साथमा यिनै एकादशी महारानीको कथा श्रवण गरेका छौँ। यिनै कथाहरू सम्पूर्ण भगवानका चरण कमलमा अर्पण गर्दै भगवानमा बार बार दण्डवत प्रणाम गर्दछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलो भागवत भगवान को जय, एकादशी महारानी को जय, श्री कृष्ण चन्द्र भगवान को जय। समादरणीय श्रद्धालु भक्तवृन्द, यति बेलासम्म हजुरहरूले यिनै एकादशी महारानीको कथा श्रवण गर्नुभयो र हजुरहरूलाई पनि भगवान श्री हरिको पुण्यको प्रभाव सदैव रहिरहोस्, एकादशीको पुण्यको प्रभाव र भगवान श्री हरिको चरण कमलको आश्रय सदैव मिलिरहोस् भन्ने कामनाका साथमा यिनै कथाहरू हजुरहरू समक्ष छोड्दै र भगवानको चरण कमलमा अर्पण गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष अवश्य पनि पुर्याउनुहोला र भिडियोलाई मन परेमा एक लाइक भने अवश्य पनि गर्नुहोला र कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। भगवान श्रीहरिको चरण कमलको सदैव ध्यान गर्दै आफ्नो जीवनलाई चरितार्थ बनाउनुहोला, सुन्दर बनाउनुहोला भन्दै जय श्री राधे, जय श्री श्याम, जय श्रीमन्नारायण।